उहाँ आत्महत्या गर्न खोज्नु भएको थियो दुईचोटि। अनि उता ऊ आत्महत्या गर्ने, यता हामी अब छोरा चाहिँ विष खान ठिक परेको थियो। अहिले कोठाबाट निकाले हुन्छ, कोठाबाट तिर्न सकेर अनि यताउता हिँड्ने खर्च हुँदा त्यो किन जिउँदो लास भएर किन बाँच्ने। घरबुढीले निकालेर मैले साथीमा बसिरहेको छु, बच्चा पढाएको छैन, सक्दो सहयोग त मैले सक्दो प्यास त गरिरहेको छु, अब सकिनँ भने चाहिँ म आत्महत्या गर्ने भन्ने चाहिँ प्रयास गरिरहेको छु। प्रधानमन्त्री एउटा आमाको हैसियतले के गर्नुहुन्छ कि भन्ने आशले म गएको थिएँ।
के भन्नुभयो उहाँले?
त्यहाँ पनि म सक्दिनँ भनेर भन्नुभयो। दिनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस् होइन, नदिने भएदेखि चाहिँ त्यो कमेन्टहरू चाहिँ नराम्रो नगरिदिनु क्या।
मेरो नाम शम्भु विश्वकर्मा हो। मेरो घर रामेछाप जिल्ला। मलाई बस्न खान छैन। म नेपाल आउन चाहन्छु। मेरो ज्यान बचाइदिनुहोस्। सबैजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर मेरो ज्यान बचाइदिनुहोस्। म नेपाल फर्किन चाहन्छु।
नमस्कार दिदी, म कलम सञ्चारबाट महेश खटाइत है।
नमस्ते। हजुर,
तपाईँको केही पीडाहरू छ मैले सुनेको।
मेरो पीडा भएरै म यहाँसम्म आइपुगेको। हजुरको मिडियामा चाहिँ यहाँनिर आइपुगेँ होइन। हजुर मार्फत आएर चाहिँ के सहयोग हुन्छ कि भन्ने एउटा आशा लिएर चाहिँ यस ठाउँमा उपस्थित भएको छु।
हजुरको बुढा बाहिर हुनुहुन्छ है, कति वर्षदेखि हुनुहुन्छ?
हजुर, अहिले अब 2 वर्ष पुगिसक्यो।
2 वर्षदेखि उहाँ बाहिर हुनुहुन्छ।
हजुर,
तपाईँको सम्पर्कमा त हुनुहुन्छ होला नि,
मेरो सम्पर्कमा चाहिँ अहिले त्यहाँ कुनै साथीले एउटा मोबाइल किनिदिनु भएको छ, अनि अहिले कन्ट्याक्ट चाहिँ हुन्छ।
कन्ट्याक्ट हुनुहुन्छ।
हजुर,
उहाँ कसरी फस्नु भएको छ?
उहाँलाई चाहिँ हामीले यहाँबाट जाने बेला हामी सप्लाई कम्पनी भनेर थाहा थिएन। अनि
ए तपाईँलाई यो यहाँ नेपालदेखि पठाउनलाई यो कुनै एजेन्सीहरूसँग केही छैन कोअर्डिनेसन?
हजुर, म सुरुदेखि भन्दैछु, मेरो चाहिँ अब मैले चाहिँ 1,70,000 तिरेर पठाएको।
तपाईँ सुरुबाट भन्नुहोस्।
अनि त्यति बेला नाम चाहिँ फिस्टिली मेन पावर भन्ने थियो, अनि त्यो सामाकोसीमा थियो। अनि त्यहाँपछि अब हामी चाहिँ त्यो दलाल मार्फत, अब हामीलाई दलाल भनेको के हो थाहा भएन नि त, हामी त सोझो सिधा, अब बुढो पनि नपढेको, म पनि नपढेको भएर मेरो श्रीमान चाहिँ मेन पावर खोज्दै खोज्दै जानुभएछ। अनि गएपछि मेन पावर भेट्नु भएछ। अनि भेटेर अनि उहाँले चाहिँ पासपोर्ट दिएर आउनुभएछ। अनि अब किनभने मेरो बुढाको त पढाइ लेखाइ थिएन, अनि यस्तै प्लास्टर गर्ने काममै मेसिनमै जानुभएको उहाँ चाहिँ, अनि राम्रो हुन्छ भनेर ल
उहाँले कति वर्ष काम गर्नुभयो त पहिला?
उहाँ गएर त्यही त। अनि यहाँबाट गयो। अनि मैले त्यो पैसा तिर्ने बेलामा के भने भनेदेखि सप्लाई कम्पनी पऱ्यो भने के गर्ने भाइ भनेर मैले प्रश्न सोद्धाखेरि चाहिँ त्यस्तो हुँदैन भन्नुभयो। तर त्यहाँ त 9-10 जना मान्छेलाई त ढाँट्नु भएको रहेछ भन्नुभएको रहेछ, तर मैले चाहिँ त्यो अगाडि भनेको भएर चाहिँ मलाई चाहिँ ढाँट्नु भएको रहेछ कि। अनि त्यस्तो भयो नि, त्यहाँ जानुभयो, गएपछि अनि 1 महिना भयो, 2 महिना भयो, अनि 5 महिना बित्यो। अनि 1200 प्लस,
5 महिनासम्म काम पाउनुभयो कि पाउनु भएन?
हजुर म भन्दैछु, अनि 5 महिनासम्म काम चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ 2 दिन एउटा बिल्डिङमा लाने, 2 दिन अर्को बिल्डिङमा लाने, 3 दिन अर्कोमा, त्यो थलो साह्रै साह्रै गर्ने कि, अनि काम नदिने। नभएपछि चाहिँ 5 महिनामा चाहिँ 1000 सेलेरी थाप्नु भयो। नभन्ने कुरा गर्नु हुँदैन होइन, यो भनेको सारा संसारै पुग्ने कुरा हो। अनि 5 महिनामा 1000 सेलेरी थाप्नु भयो। अनि मैले रिक्वेस्ट गरेँ कि सर मैले मेरो श्रीमानलाई नेपाल झिकाइदिनुहोस्, त्यो सबैलाई कम्पनीमा नराखिदिनुहोस् भनेर भने।
तपाईँले कति महिनामा भन्नुभयो नेपाल झिकाइदिनुहोस् भनेर?
मैले 2 महिनामा भनेको, गएको 2 महिना, गएको 2 महिनामा उहाँलाई खाना पनि गाह्रो थियो, अनि टोइलेट बस्न गाह्रो थियो, न बाथरुम नुहाउनेहरू एकदमै गाह्रो थियो कि, खाना पनि त्यो राम्रोसँग नदिने कम्पनी रहेछ क्या।
गएको 2 महिनामा नेपाल झिकाइदिनु।
त्यस्तो भयो नि। मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ, त्यसरी रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने डाइरेक्ट मुद्दती मान्छेसँग चाहिँ मैले कुरा गर्न पाइनँ, जुन अब पैसा लिनेसँग चाहिँ कुरा भयो हुँदाखेरि चाहिँ उहाँले के भन्नु भने ए त्यस्तै हुन्छ, 1 महिना 2 महिनापछि राम्रै हुन्छ भन्नुभयो, होला त भन्ने भयो। त्यहाँपछि ठ्याक्कै 5 महिना पुगेपछि सेलरी आएछ, अनि कति दियो, 1000 दियो। अब हामी त यहाँ अब
हजारको कति हुन्छ नेपाली?
हजारको त त्यहाँको 1000 त त्यो 30,000 त हुन्छ, महिनाको त्यो 30,000 मात्रै भयो, हामीलाई त 50,000 हुन्छ भनेर पठाउनु भएको थियो।
33,000 महिनाको।
त्यस्तो भयो। अनि पछि पछि अनि त्यस्तो भएपछि ठ्याक्क अनि यहाँ नेपालबाट चाहिँ 10 जना केटाहरू जानुभएछ, अर्कै अर्कै कम्पनी, अर्कै अर्कै मेन पावरबाट। अनि उहाँहरूले चाहिँ दाइ ए तेरिका यस्तो काममा के बस्नु, अब ऋण काटेर आएको मान्छे नेपालमा काम नभएर रोजगार नभएर चाहिँ हामी विदेशमा आएको, हामी यसरी महिनाको 30,000 कमाएर चाहिँ हामीले कसरी ऋण तिर्नु भनेर चाहिँ त्यो केटाहरू मार्फत चाहिँ मेरो श्रीमान चाहिँ कम्पनी छोडेर भाग्नुपर्छ। किनभने मेरो बुढाको गल्ती छ भन्दिनँ क्या, मेरो बुढाको गल्ती 100% छ, किनभने आफ्नो मान्छेको गलत छ नि त। तर त्यो गल्ती चाहिँ कसले बनायो त भन्दाखेरि मेन पावरले बनायो। मेन पावरले चाहिँ मेन पावरबाट पठाए चाहिँ भनेको जति सेलरी भएको भए त्यहाँबाट भाग्नलाई कुनै पनि बाध्यता थिएन।
मेन पावरले पठाएको भए त तपाईँको श्रीमानलाई सम्बन्धित निकायले हेर्थ्यो नि, तर तपाईँ त एउटा ठगी जस्तो हिसाबमा जानुभएको रहेछ नि त।
हजुर, अब त्यो चाहिँ अब हामी जानेनौँ है, त्यही त म भन्दैछु, म जान्दिनँ।
दलाल मार्फत।
एउटा क भन्ने अक्षर नआउने, त्यहाँ चाहिँ 1000 हामीलाई चाहिँ 1200 प्लस 300 भनेर लेखेको छ, तर त्यो हामीलाई टिकट दिने बेला चाहिँ जान्ने मान्छेले यस्तो कागज यसरी हेर्दाखेरि त 900 मात्रै रहेछ सेलरी क्या,
900, 1200 भनेको 900।
900 सेलरी भनेर लेखेको रहेछ क्या। अनि किन यस्तो भयो भन्दाखेरि ए उहाँ गएर त्यस्तो हुन्छ, क्लिन्डरमा हालेको क्लिनमा त्यस्तै हुन्छ भन्ने कुरो भयो होला त भन्यो। पछि ठ्याक्कै अनि 5 महिना पछाडि कम्पनी छोडेर भाग्नुभयो। भागेपछि अनि उहाँ त्यही भनेको त सेलरी दिएर काम नभएको कारणले चाहिँ भाग्नुभयो।
किन भाग्नुभयो उहाँ? सेलेरी पाएर भाग्नुभयो कि
5 महिनामा 1000 सेलरी भनेपछि बुझ्नु न अब तपाईँहरू नै बुझ्न चाहनुहुन्छ। अनि 5 महिनामा 1000 सेलरी लिएर
5 महिनामा 1000 सेलेरी मात्रै?
5 महिनामा 1000 सेलरी मात्र, महिनामा 100 200 300 गरेर 1000 पुऱ्याएको त्यही पनि। अनि त्यसरी गर्यो। अनि त्यहाँपछि कम्पनी छोडेर भाग्नुभयो। भागिसकेपछि एउटा पाकिस्तानी व्यक्तिले चाहिँ म काम लगाइदिन्छु होटेलमा होइन, नेपालको त 60-70 हजार हुन्छ भनेर लगाइदिएछ। लगाइ जानुभएछ। अनि एउटा रुम लिएछ, रुम लिएर चाहिँ 10 जना राखेछ। अनि राखिसकेपछि 1 महिनासम्म त्यहाँ 1 महिना 15 दिन राखेछ। 15 दिन राखेपछि पहिला सिम मागेछ, अनि सिम दिनुभएछ। त्यहाँपछि फेरि सिम मेरो श्रीमानको युज गरेको सिम त्यो पाकिस्तानले मागेछ, त्यहाँबाट दिनुभएछ।
सिम भन्नुभयो।
अनि किन मागेको सिम भनेर प्रश्न सोद्धाखेरि चाहिँ तिमीहरू कम्पनी छोडेर भागेको छौ, तिमीहरूले चाहिँ कम्पनीको मान्छेले समात्छ भनेर चाहिँ उसले त्यो सिम लगेछ होइन। त्यो सिम लगेर लगिसक्यो फेरि अनि आइडी हुन्छ, त्यो आइडी लगेर चाहिँ मेरो श्रीमानको मात्रै होइन त्यो 10 जनाको आइडी लगेर चाहिँ उनीहरूको नाममा चाहिँ खाता खोलेर अनि लोन निकालेछ। अनि
तपाईँको श्रीमानको सिम लिएर खाता त्यही सिमबाट नम्बरबाट खाता खोल्नु भएको अर्को व्यक्तिले?
त्यसबाट सिमबाट खाता खोलेको होइन कि आइडी हुन्छ, आइडी त्यही आइडी त्यो त्यहाँको आइडी लगेर चाहिँ उसले त्यो मेरो श्रीमानको खाता नाममा खाता खोलेर लोन निकालेर त्यो पाकिस्तानी चाहिँ फरार भएको।
आइडी त्यही आइडी।
अनि त्यो पाकिस्तानी फरार भयो। त्यहाँपछि हामीलाई थाहा छैन केस पऱ्यो भने। अनि त्यहाँपछि रोडबाट त्यहाँबाट रुमबाट निकाल्यो घरपट्टिले, त्यहाँपछि घरपट्टिले निकाल्यो। अनि पछि दुबईको पुलमुनि 6 महिनासम्म त्यहाँ पुलमुनि बिताउनु भयो।
दुबईको पुलमा तपाईँको श्रीमान अल्पत्र अवस्थामा।
अल्पत्र अवस्था 10 जना केटाहरू थिए, 10 जना मध्येमा अनि गुरुङ टिमहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ हका अब उहाँहरूलाई चाहिँ पासपोर्ट कसरी लिएर कसैलाई पैसा तिराउने कसैलाई के गरेर उनीहरू 9 जना नेपाल आइसके। उनीहरू कहाँ कहाँ छन् त्यो पनि थाहा छैन। तर लास्ट टाइममा चाहिँ अब म चाहिँ अब अलिक न मेरो आर्थिक नभएको होइन, मेरो कमाउने मान्छे नभएको, आर्थिक नभएको कारणले, मेरो परिवारमा सपोर्ट नभएको कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ अहिलेसम्म आउन पाउनु भएको छैन। अनि मैले 50,000 अनि
मैले एकैछिन रोकेँ तपाईँलाई। अहिले तपाईँको श्रीमान 3 वर्षदेखि अहिले कहाँ, अहिले कोसँग हुनुहुन्छ? अहिले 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 कहाँ कोसँग बस्नु भएको छ?
अहिले 2 वर्ष पुरा भयो जानुभएको। अनि रोडमुनि बस्नु भएको थियो। अनि त्यहाँपछि हाजमान त्यो एउटा भाइको साथलाई हाजमान पठाइदिनु भएको छ गुरुङ टिमले। अनि हाजमानमा गएर हाजमानको पुलमा बस्नुभयो, 1 वर्षसम्म हाजमानको पुलमा बस्नुभयो। त्यो
अनि खानापिनाको व्यवस्था के हुन्थ्यो?
अर्काले फालेको भात टिपेर खाने, अनि अर्काले फालिदियो भने खाने, कसैले 1-2 रुपियाँ पैसा दियो भने खाने, अनि न खुट्टामा चप्पल हुने न लाउने कपडाहरू हुने होइन एकदम। अनि हामी चाहिँ अब हामी त हाम्रो ठाउँमा छौँ होइन, हाम्रो ठाउँमा छौँ, हामीलाई त कसैले के दिन्छ कसैले के दिन्छ, हामी त्यसो गरेर बाँच्यौँ। तर मेरो श्रीमान चाहिँ बाँच्ने अवस्थै थिएन त्यहाँनिर, एउटा कुकुर जस्तै भएर बस्नुहुन्थ्यो।
अनि तपाईँले नेपाल सरकारसँग के के माग राख्नु भएको थियो? के के छ तपाईँसँग?
अनि त्यहाँपछि त्यहाँ गएँ।
तपाईँले कहाँ कहाँ पुग्नुभयो नेपाल?
अनि त्यहाँ त्यस्तो हुनुभयो। अनि मैले यहाँबाट चाहिँ म मेरो रामेछाप, मेरो घर चाहिँ रामेछाप नगरपालिका वार्ड नम्बर 9 हो मेरो घर चाहिँ। अनि मैले वडा अध्यक्षलाई भेट्न गएँ। अनि वडा अध्यक्षले चाहिँ के भन्नुभयो भने म एउटा सिफारिस बनाइदिन्छु, त्यहाँभन्दा म 1 रुपियाँ दाम पनि म दिन सक्दिनँ भनेर भन्नुभयो। ल ठिक छ भने। अनि त्यहाँपछि फेरि म उहाँले एउटा सिफारिस दिनुभएको छ, यो वडाको सिफारिस हो यो चाहिँ।
उहाँले सिफारिस गरिदिनु भयो। सिफारिस तपाईँको के छ?
उहाँले त्यो सिफारिस भन्दा चाहिँ केही पनि दिन सक्नु भएन कि मलाई, किनभने गाउँको वडाको हैसियतले गर्दाखेरि उहाँले हेर्नुहुन्छ भन्ने चाहिँ आश थियो। तर उहाँले 12 लाखै दिनुपर्छ भन्ने त थिएन कि। मेरो मान्यता चाहिँ आफ्नो वडाबाट चाहिँ 10,000 किन नहोस्, 5,000 किन नहोस्, वडा अध्यक्षबाट चाहिँ हात उयो गरिदिएको भएदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो आश थियो। तर गर्न सक्नु भएन।
त्यहाँपछि फेरि नगरपालिकामा गएँ। नगरपालिका मेयरज्यूलाई भेटेँ मैले। अनि उहाँलाई रुँदै भने, सर के गर्ने अब मेरो बुढा त वहीँ मर्ने भयो, ल्याउनु पर्यो, किनभने कि त नेपाली नागरिक त होइन भन्नु, कि त यहाँको नागरिक होइन भनेर भन्नु, कि त उहीँ मर्न दिनु त सर भन्दाखेरि तिमीले यत्रो ठुलो आशा राखेर म कहाँ नआऊ भनेर पठाउनु भयो कि। अनि त्यहाँपछि म
मेयर साहबले त्यस्तो भन्नुभयो?
मेरो साहबले त्यसो भन्नुभयो। त्यहाँबाट म रुँदै फर्केर आएँ।
कुन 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 जिल्लाको मेयर भन्नुभयो?
रामेछापै हो त्यो पनि।
रामेछाप जिल्लाको मेयर साहबले तपाईँलाई यसमा आश्वासन दिनुभयो,
हजुर, आश्वासन त्यस्तो भन्नुभयो। सुरुको चोटि जाँदा हुन्छ, सुरुको चोटि जाँदाखेरि हुन्छ भनेर भन्नुभयो।
म दिन सक्दैन भन्नुभयो? हजुर।
त्यहाँबाट पछिल्लो चोटि जाँदाखेरि चाहिँ उहाँ मेयरज्यू चाहिँ मसँग बोल्नै चाहनु भएन क्या। न त मैले बोल्न जानिनँ होइन, न त मेरो कुरा सुनाइ भएन। अब विदेश जाने बेलामा लोग्ने स्वास्नीको सल्लाह भरै गएको हुन्छ, कुनै कर कापीले गएको हुँदैन। एउटा नेपालमा रोजगार थियो भने कुनै व्यक्ति पनि अर्काको देशमा गएर मर्नुपर्छ भने त्यो छँदा पनि थिएन कि। आफ्नो दुःख होइन, आफ्नो परिवार पाल्छु, बुढी भएको आमालाई पाल्छु, म हेर्छु, मेरो छोराछोरी पाल्छु भनेर त जानुभएको हो नि त।
हो।
अनि उहाँहरूले चाहिँ मलाई केही अप्सनै दिनु भएन। अनि म रामेछाप जाने आउने, रामेछाप जाने गरेँ। यहाँ पनि कन्सुराममा गएर 3 चोटि मैले निवेदन हालेँ। अनि त्यहाँपछि म उता युवराज सफलज्यूको पोडकास्टमा नि गएँ होइन। उहाँले 10,000 मलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँपछि म इन्द्रेणीमा गएँ, पोहोर इन्द्रेणीमा जाँदाखेरि 16,000 दिनुभयो, 16,000को चेक दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। उहाँले के भन्नुभयो भने हामीले दुई यसरी विदेशमा अल्पत्र परेको मान्छेलाई त हामीले गर्ने गरेको थिएन, तैपनि बच्चालाई आर्थिक हुन्छ भनेर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँपछि म हरेक ठाउँमा गएँ कि हरेक ठाउँमा। अनि दुर्गा बसाइज्यू भाटामा गएँ।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने सुरुको दिनमा हुन्छ बहिनी भनेर भन्नुभयो। उहाँको लागि मैले नराम्रो त भन्दिनँ होइन।
तर उहाँ पनि त दुर्गा प्रसाई पनि त राम्रो मान्छे व्यक्ति हुनुहुन्छ, उहाँले त सहयोग गर्नुहुन्छ कि
उहाँले राम्रो मान्छे भनेर त म 3 दिनसम्मको घरमै गएको, उहाँको घरमै गएँ। गएपछि अनि केस के हो भनेर चाहिँ उहाँ भीममाला ठकुरीज्यूलाई हेर्न लगाउनु भयो। अनि यो चाहिँ लोन केस हो भनेर चाहिँ बल्ल थाहा भएको। त्यहाँबाट त्यसको 3-4 चोटि पछि जाँदा चाहिँ उहाँले के भन्नुभयो, तिम्रो जग्गा जमिन बेच बहिनी, लिएर आऊ अनि म तिम्रो बुढालाई निकालिदिन्छु भन्नुभयो। ठिक छ, मेरो जग्गा जमिन भएको भए मलाई यो
तपाईँसँग त जग्गा जमिन नै छैन नि।
मेरो जग्गा जमिन भएको भएदेखि म यसरी मिडियाबाजीमा गर्दिनँ थिएँ क्या।
हो हो हो,
मेरो बुढा जिउँदै आयो भने त जग्गा जमिन नभए पनि हामीले कमाएर खान सक्थ्यौँ क्या।
सक्थ्यौँ।
किनभने मेरो श्रीमानको सासै रहेन भने त मैले कसरी बाँच्नु भनेर म त्यहाँ पनि आशै मरो। अनि हरेक ठाउँमा मिडियाहरू गरियो, हरेक ठाउँमा होइन, तर काहीँ पनि केही भएन। अनि त्यहाँपछि माइतीघर मण्डलामा 3 महिनासम्म अनसन त बसिनँ, त्यहाँ धरना बसेँ।
माइतीघर मण्डलामा तपाईँ 3 महिना बस्नुभयो, त्यहाँ बसेर तपाईँलाई के फाइदा भन्नु भन्नुहोस्?
3 महिनासम्म धरना बसेँ।
के
त्यहाँ धरना बसेँ। धरना बसिसकेपछि चाहिँ म के अरे सुशीला कार्की आमा भाटामा पनि त्यहाँ मैले निवेदन पेस गरेको थिएँ। उहाँले नि सक्दिनँ भयो,
सुशीला कार्की आमा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो कि?
हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ।
हो।
त्यही प्रधानमन्त्री एउटा आमाको हैसियतले के गर्नुहुन्छ कि भन्ने आशले म गएको थिएँ।
के भन्नु उहाँले?
त्यहाँ पनि म सक्दिनँ भनेर भन्नुभयो। परराष्ट्र मन्त्रालय गएँ। परराष्ट्र मन्त्रालय जाँदा पनि उहाँहरूले के भन्नुभयो भने सरकारबाट त्यत्रो दिनलाई चाहिँ हाम्रो छैन भन्नुभयो। अनि दूतावासमा फोन गर्नुभयो। दूतावासले पनि उसको श्रीमतीलाई रोएर बस्नुभन्दा पैसा खोज्नलाई नै पैसा चाहिँ छिटोभन्दा छिटो खोज्नु भन्नु होइन भने उसले मृत्युदण्डको घोषणा गरेको छ भनेर भन्यो। त्यहाँ पनि निराशा भयो। उहाँले अनि लास्टमा के भन्यो, 2 लाखसम्म चाहिँ हामी हेर्छौँ, त्यहाँभन्दा सक्दिनँ भनेर भन्नुभएको थियो।
कसले भन्नुभयो 2 लाख रुपियाँ मन्त्रालयबाटै?
परराष्ट्र मन्त्रालयले त्यसो भन्नुभएको थियो। अनि त्यो पनि भयो
अनि तपाईँको श्रीमान यहाँ आउनलाई कति लाग्छ, जति कस्ट लाग्छ?
यहाँ मेरो श्रीमानलाई। अनि त्यहाँपछि म के ऋषि धमला सरबाट प्राइम टेलिभिजनमा गएँ।
हजुर।
त्यहाँ गएँ, उहाँले के भन्नु आश देखाउनु भयो। अब मेरो त खर्च नभएको मान्छे, मलाई त 500, मलाई त 1 रुपियाँ पनि मलाई लाख जति भएको छ कि। किनभने कमाउने मान्छे नभएपछि मान्छेलाई हरेक कुराको तनाव हुँदो रहेछ कि। किन एउटा जिन्दगी छैन, मेरो त सानो बच्चा छ,
हजुरको बच्चा कति वर्ष हुनुहुन्छ?
मेरो बच्चा 7 वर्षको छ। अहिले मेरो बच्चा पढाउन नै सकेको छैन, मैले यत्तिकै राखिरहेको छु। अनि ऋषि धमला सरले भन्ने, बहिनी तिम्रो बुढाले दुबई लगेर निकालिदिन्छु भनेर, दुबई गएर निकाल्छु भन्नुभएको थियो। तर दुबई जानुभयो, तर भेट्नु भएन क्या।
दुबई उहाँ जानुभयो, किन भेट भएन?
हामी जस्तो झिँगा मसिनासँग के भेटिरहनुहुन्थ्यो उहाँले। अनि उहाँले रेकर्डी क्लबमा लगेर उहाँले मलाई पत्रकार सम्मेलन पनि गरिदिनु भएको होइन। पत्रकार सम्मेलन गर्नुभयो, त्यहाँबाट नि 1 रुपियाँ दाम पनि कहीँबाट उठेन। अनि त्यहाँपछि म हरेक ठाउँमा मिडियामा त हरेक ठाउँमा गएँ। अनि के अरे 24 न्युजमा गएँ 2 चोटि।
पनि केही सुनाइ, न्युज 20 त्यहाँ पनि गएँ, त्यहाँ पनि केही सुनाइ।
न्युज 24।
म एउटा लेखाइ पढाइ पनि छैन, मैले एउटा कालो अक्षर भएपछि म केही पनि चिन्दिनँ र पनि मैले सोधेको भरमा र मैले कति ठाउँ गएँ मेरो बुढाका लागि, तर मेरो आवाज चाहिँ कसैले पनि सुन्नु भएन क्या। मेरो गुनासो चाहिँ त्यही हो, कुनै पीडित नपीडित भएर चाहिँ हामीले कुनै पनि झुट्टो आँसु देखाउन कसैलाई मन हुँदैन क्या।
तपाईँको श्रीमान चाहिँ कुन देशमा हुनुहुन्छ अहिले, कस्तो अवस्थामा हुनुहुन्छ, के छ अहिले उहाँको अवस्था?
जब अहिले मेरो श्रीमान चाहिँ दुबईमा हुनुहुन्छ, अहिले दुबईको बसपाराको छेउमा हुनुहुन्छ। त्यहाँ अर्जा खाजीको भाइहरूले चाहिँ त्यहाँ टिकटकमा भेटेर उठाइ लगेर
ए अर्धा खाँचीको भाइहरूले अहिले तपाईँको श्रीमानलाई राख्नु भएको छ है?
अर्जा खाजीको भाइहरूले चाहिँ उनीहरूले रुम ल्याएको रहेछ 3टा। अनि पछि दाइ अब उनीहरूले टिकटकमा भेटेर ल यस्तो मान्छेलाई हामी उद्धार गरेर राख्छौँ, उहाँको केस नमिलेसम्म बस्नुहोस् भनेर अहिले 3 महिना भयो उहाँले लिएर राख्नुभएको। अनि उहाँले खाना बस्न दिनुभएको छ। त्यस्तो कपालहरू काटेर जुम्राहरू परेर त्यो खाते जस्तो भएर होइन, एकदम त्यो हेर्ने ऊ नै थिएन कि त्यो आफ्नो श्रीमान भन्दा नि कसरी भन्ने होला, त्यो मुखमा शब्द नआउने भइसकेको थियो कि उहाँले लगाएर राख्नु भएको थियो। अनि अहिले उहाँहरूले चाहिँ अब विदेशको अवस्था यस्तो नाजुक भएर चाहिँ उहाँहरूले चाहिँ रुम छोड्ने, अब पहिलेकै ठाउँमा तपाईँ गएर बस्नुहोस् भनेर भनेको छ।
अहिले सडकमा हुनुहुन्छ उहाँ है?
अब सडकमा गइसक्नु भएको छैन, अब 2-3 जानुहुन्छ पहिलाकै ठाउँमा, दुबईको पुलमुनि नै हुनुहुन्छ। अब
त्यसो भए उहाँलाई चाहिँ फाँसीको सजाय हुँदैछ है,
उहाँलाई अब छिटोभन्दा छिटो पैसा तिरेन भने चाहिँ उसलाई त मृत्युदण्डको घोषणा हुन्छ। अब
मृत्युदण्ड नै हुँदैछ।
मृत्युदण्डको सजाय हुन्छ है?
मृत्युदण्डको सजाय हुन्छ। मलाई पीडा छ किनभने सानो बच्चा छ, त्यो बच्चा नभएको भएदेखि मलाई जे हुन्थ्यो एउटा जिन्दगी हुन्थ्यो।
त्यत्रो मृत्युदण्डको सजाय दिने त उहाँको तपाईँको श्रीमानले के गर्नुभएको थियो गल्ती भन्नुहोस् त?
मेरो श्रीमानले त त्यही त, मेरो श्रीमानले गल्ती त गरेको छैन, तर उहाँले 1 रुपियाँ दाम लिएर खानुभएको पनि होइन, देखेको नि होइन, तर सोझो सिधा मान्छेलाई कुनै व्यक्तिले फसाइएर तर त्यो अवस्थामा पुगेको। किनभने मेरो जग्गा जमिन भएको भए त्यति पैसा 12 लाख भनेको कुरा त जनताको लागि त केही पनि होइन नि त, होइन? जनताको लागि त हजार हजार सबैजना यत्रो जनताले हजार हजार मात्रै एउटा आफ्नो दाजुभाइ सम्झेर सहयोग गरेको मेरो श्रीमान उहिले आइसक्नुहुन्थ्यो। तर म यसरी हेर्दा पनि यो झुट्टो हो, यो हुनै सक्दैन भनेर चाहिँ विभिन्न के दिनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस् होइन, नदिने भएदेखि चाहिँ त्यो कमेन्टहरू चाहिँ नराम्रो नगरिदिनु क्या। कुनै पनि पीडा थिएन भने कुनै श्रीमतीलाई हाम्रो नि इज्जत हुन्छ, हाम्रो नि कुनै शत्रु होला कोही मित्र होला होइन, बाटोमा बसेर रुनु र बाटोमा मान्छेसँग हात थापेर खानु त्यो सजिलो कुरा होइन क्या। हाम्रो हातखुट्टा छ होइन, भाँचेको छैन, हामीले काम गर्ने हौसला पनि छ, काम गरेर खान नै सकिन्छ, ठुलो सानो जस्तो चाहिँ रोग भने एउटा हिम्मत नहारिकन गर्न सकिन्छ।
काम गर्ने हौसला छ,
तर आफ्नो बुढाका लागि चाहिँ ढोका ढकढकाउन हिँड्न मान्छे नभएर चाहिँ
तर तपाईँ हिम्मतीले मान्छे है, मान्छे रहेछ। किन भन्नु न, तपाईँ जस्तो मान्छे 3 वर्षदेखि बुढा बाहिर भएर पनि यत्रो सङ्घर्ष गर्दै हुनुहुन्छ क्या।
सङ्घर्ष त गरिरहेको छु। किनभने एउटा साथ दिन्छु भनेर एउटा गरिबको छोरासँग आएपछि मैले साथ दिन्छु भनेर चाहिँ आएपछि बाचा गरेर आएपछि अब सक्दो सहयोग त मैले सक्दो प्यास त गरिरहेको छु, अब सकिनँ भने चाहिँ म आत्महत्या गर्ने भन्ने चाहिँ प्रयास गरिरहेको छु अहिले मैले त्यत्तिकै।
आत्महत्या नगर्नुहोस् है प्लिज।
किनभने किन भन्नु न, किनभने मेरो छोरा पढाउने मेरो हैसियत छैन। बच्चाले अहिले भन्छ मम्मी पैसा दिनु भने हुन्छ, अनि अहिले कोठाबाट निकाले हुन्छ, कोठाबाट तिर्न सकेर अनि यताउता हिँड्ने खर्च हुँदा त्यो किन जिउँदो लास भएर किन बाँच्ने, बरु उसको लागि बरु मऱ्यो भने आनन्द होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
सुन्नुहोस्, मर्ने कुरा कहिले पनि नगर्नु है। जिन्दगी यो बाँच्नुपर्छ, अरूबाट सिक्नुहोस् न।
होला क्या
अहिले चाहिँ तपाईँको श्रीमान अनि त्यस्तो अवस्थामा हुँदा तपाईँले एउटा श्रीमतीले उद्धार गर्न नसक्दा कस्तो अनुभव हुँदो रहेछ हुन्छ नि? तपाईँ त त्यति माया गर्नुहुन्छ।
त मेरो भन्ने शब्दै छैन। मैले भनिहालेँ सक्छु भनेर मेरो बुढालाई हिम्मत दिएर चाहिँ उहाँ आत्महत्या गर्न खोज्नु भएको थियो दुईचोटि। अनि उता ऊ आत्महत्या गर्ने, यता हामी अब छोरा चाहिँ विष खान ठिक परेको थियो। तर मैले अनि त्यो सानो बच्चाले भने मम्मी त्यस्तो मर्नु हुँदैन नि त, हामी किन मर्नु, हाम्रो बाबा आउँछन्, हाम्रो बाबाले के गल्ती गरेको छ र त्यो बच्चाले भन्दाखेरि एकदमै नराम्रो भयो। अनि होइन म बाँच्नुपर्छ भनेर त्यो हिम्मत कसेँ र हिम्मत कसेर माइती घर मण्डलामा आएर बस्दा पनि कुनै पनि सुनाइ भएन क्या। मेरो कुरा भनेको कसैले नै सुन्नु भएन, न त आफ्नो छिमेकीले सुन्छन् न त आफ्नो आफन्तले सुन्छन्। मेरो लागि आवाज उठाइदिनु भने चाहिँ कोही भनौँ।
तर तपाईँलाई हिम्मतिलो छोरी भन्छु कि म त। यति पीडा हुँदासम्म पनि तपाईँ एकदमै लागिराख्नु भएको छ कि सङ्घर्षमा है।
अब राजसपा र सुदन गुरुङ लगायतका व्यक्तिहरू आएका छन्, अब सबैको पीडा बुझ्ने भनेका व्यक्ति आएका छन्, कतिको भरोसा छ उहाँमाथि, के भन्नुहुन्छ तपाईँ?
अहिले त्यही भएर मैले अब 2 महिना 3 महिना भयो अब म गएको होइन, घरबुढीले निकालेर मैले साथीकोमा बसिरहेको छु, बच्चा पढाएको छैन। मलाई अब आश भनेको के लागेको छ भने
अहिले घरबेटीले तपाईँलाई किन के भाडा नदिएर निकालेको?
घरबुढीले भाडा तिर्न सकेन भनेर बुढा यस्तो बिचल्ली रहेछ, हामीलाई थाहा थिएन। तपाईँले टाइममा भाडा पनि तिर्न सक्नु भएन, तपाईँ निस्केर जानुहोस् भन्नुभयो। म माइती घर मण्डलमा बसेको थिएँ।
अनि तपाईँले त्यो सामान कहाँ लिएर आउनुभयो?
अनि मैले चाहिँ मूलपानीमा साथीकोमा लगेर मैले सामान राखेँ। मेरो सामान त पकाउने खाने भाँडा मात्रै छ, कोठामा त्यो सामान राखेको ठाउँमा गएर हेर्न नि सक्नुहुन्छ क्या, सक्नुहुन्छ। मैले कुनै झुटो कुरा बोलेको छैन, जे छ सत्य तथ्य कुरा बोलेको छु। अनि मलाई आश भनेको अब के लागेको छ भनेदेखि हर्क साम्ताङ उहाँ मार्फत यो भिडियो पुगोस् होइन।
हर्क साम्पाङ।
उहाँलाई पनि हामीले जिताएका छौँ। चुनाव अस्ति हामी भोट हाल्न गएका थियौँ, भोट पनि हजुर उहाँलाई भोट हालेका छौँ।
तपाईँ हर्क साम्पाङले भोट हाल्नुभएको? हजुर।
यदि हजुरले हेर्दै हुनुहुन्छ भने मेरो आँसुलाई पुसिदिनु भन्दा नि मेरो बच्चाको आँसु पुसिदिनु के। एउटा मेरो श्रीमान त्यहाँ मऱ्यो भने यहाँ हामी तिनजनाको एउटै लास हुन्छ कि, हामी बाँच्ने कुनै पनि सम्भावनै छैन क्या, काहीँ पनि आधार छैन, कतैबाट नि होला भन्ने छैन।
आधार छैन। हो।
किनभने गएको एक त ऋण छ मेरो, ऋणबाट दबाबै आएको छ।
तपाईँले कति अहिले कति ऋण छ भन्नु त?
मेरो 5 लाख ऋण छ अहिले, 5 लाख ऋण।
5 लाख। के श्रीमानलाई विदेश पठाउनुको लागि 5 लाख?
हजुर श्रीमानलाई विदेश पठाइयो। अनि त्योभन्दा अगाडि नै अब हामी त ज्यामी काम गरेर, बुढाबुढी ज्यामी काम गरेर खाएर बसेको मान्छे, अनि अब बुढो कमाउन गएको मान्छे त्यस्तो भयो।